नेपालमा रहेका सबै आइएनजीओहरूलाई चाहिँ देश निकाला गर्ने बाटोतर्फ लाग्नुपर्छ। संसारको सबै देशलाई नेपालमा अन अराइभल भिजा बन्द गरिदिनुपर्छ। नेपाल आउँदा भिजा मात्रै लिएर आउने र पहिला नेपाल आउने हो, हाम्रो सगरमाथा इत्यादि हेर्ने हो भने पैसा जम्मा गर अनि मात्रै आऊ भन्नुपर्छ। संसद चल्नुपर्ने ठगीलाई मान्यता दिन। संसद भनेको त्यस्तो ठाउँ हो जहाँ कोही केही बोलिरहेको हुन्छ एक्लै, कसैले सुनिरहेको हुँदैन। यो संसद चल्ने बित्तिकै एमसीसी खारेजीको प्रस्ताव आउँछ? आउँदैन। यो संसद चल्ने बित्तिकै विदेशीलाई खुरुखुरु नागरिकता दिने, त्यो अस्तिको नागरिकता विधेयक नामको अध्यादेश खारेज गर्ने प्रस्ताव आउँछ? आउँदैन। हामी त संसदीय व्यवस्था विरोधी, यो तर यही संसद भनेकै यस्तै हो नि त। ठगहरू कति खाने, सबै मिलेर ठगी गरौँ भनेर भन्नेमा होइन, तिमीले पनि ठगी गरेको, मैले पनि ठगी गरेको, सबैका कुरा हामी खोलिदिउँ, तिम्रा पनि खोलिदिउँ भनेर धम्की दिँदै अनि आफ्ना आफ्ना चाहिँ तपाईँका ठगीका थैलीका मुखहरू बन्द गर्ने सहमति नै हुने हो। ठगीमा संलग्न भएको मान्छेले संसदमा उभिएर जवाफ दिने होइन। उसले जवाफ चाहिँ प्रहरी हिरासतमा गएर त्यहाँ बयान लिँदाखेरि दिनुपर्ने र अदालतमा वक्पत्र गराउँदाखेरि वा त्यहाँ अभियुक्तको त बयानै हुन्छ, बयान गराउँदाखेरि प्रश्नहरूको जवाफ दिनुपर्छ। वकिलहरूले प्रश्न सोध्यो भने त्यसको जवाफ दिनुपर्छ। यसैले यो ठुला चोर ठुला ठगहरूले चाहिँ संसदमा जवाफ दिने, साना चोर साना ठगले चाहिँ प्रहरी हिरासतमा र अदालतमा जवाफ दिने भन्ने कानुन नेपालमा छैन। अहिलेसम्म इतिहासमा सबभन्दा सबल प्रतिपक्षी नै नेपाली कङ्ग्रेस हो। प्रतिपक्षी यस्तै हुनुपर्छ। प्रतिपक्षीले एउटा कुरा उठाएर अनि त्यसपछि छोडिहाल्ने पनि प्रतिपक्षी हुन्छ। प्रतिपक्षीले त उठाएको उठाइ गर्नुपर्छ, टुङ्गो लगाएर मात्रै छोड्नुपर्छ। एउटा मान्छेको जीवनले कति घाटा लाग्छ राष्ट्रको जिन्दगीमा भन्ने गीत बनाउँदा हुन्छ त्यसलाई। अब उहाँ एक प्रकारले त्यसरी जीवनप्रतिको सकारात्मकता उहाँको छ, त्यो पोजिटिभ कुरा। र सधैँभरि नेपाली राजनीतिमा दोस्रो नम्बरमा क्षुद्र बोल्ने मान्छे, पहिलो नम्बरमा रवि लामिछाने। यिनीहरूलाई भोट हाल्ने मान्छेले चाहिँ गलाको कण्ठी चुडाए हुन्छ आफैले, जनाइ लाउँछन् भने जनाइ चुडाए हुन्छ, तिलक लाउँछन् भने तिलक पुछे हुन्छ। त्यसो भएको हुनाले तपाईँले जसले राजनेता मान्नुभएको छ, आदर्श मान्नुभएको छ, तपाईँको कारणले हाम्रो धर्म संस्कृति परम्परामा आक्रमण भएको छ र यसको पापको भागी तपाईँ पनि हुनुपर्छ। तपाईँले पनि भाग लिनु। जसले उहाँलाई मान्नुहुन्छ नि ती मान्छेहरू सबै नर्क जानका लागि अलिअलि चाहिँ त्यो पापको भाग बोक्न तयार हुनुपर्छ। तेस्रो पार्टीको चाहिँ प्रधानमन्त्री हुन्छ, पहिलो र दोस्रोलाई पेली पेली। यसो देख्नु भएको छ? अब चुनाव भयो भने यहाँ त सबभन्दा ठुलो पार्टी हुन दलहरूलाई डर लागिरहेछ, तेस्रो हुन पाए हुन्थ्यो भन्ने छ अब दलहरूलाई, किनकि त्रिशङ्कु तपाईँको चाहिँ होइन संसदभित्रको अबको देखिने यस्तै हो। चौथो हुन पाए गृहमन्त्री भइन्थ्यो भन्ने लाग्छ। महिलाहरू पनि सत्तामा पुग्यो भने फेरि उनीहरू पुरुष हुन्छन्, महिला पनि सत्तामा पुग्यो भने पुरुष हुन्छ।
स्वागत नेपाल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धेरै धन्यवाद।
अब जस्तो संसद अवरुद्ध भएको भइराख्यो होइन, अब यो कस्तो मोडमा गएर अन्त होला?
पहिलो कुरा त संसद नचलेकोमा मान्छेहरूलाई दुःख किन लागेको हो मलाई अचम्म लाग्छ। संसद चल्दा हुन्छ चाहिँ के को लागि संसद चल्नु पर्ने हो भन्नु? ठगहरूको एकता हुन संसद चल्नु पर्ने, ठगीलाई मान्यता दिन। संसद भनेको त्यस्तो ठाउँ हो जहाँ कोही केही बोलिरहेको हुन्छ एक्लै, कसैले सुनिरहेको हुँदैन र सबैले नसुनेको कुराको विरोध गरिरहेका हुन्छन्। हेर्नुहोस्, कोही केही बोलिरहेको हुन्छ, विरोध सबैले गरिरहेका हुन्छन्, केमा विरोध गरिरहेको छु पनि तिनलाई थाहा हुँदैन, समर्थन केमा गरिरहेको छु पनि तिनलाई थाहा हुँदैन।
तिनका मालिकले जे जे भन्छन् त्यही त्यही कराइरहन्छन्। हो, त्यस्तो झुन्डलाई संसद भनिन्छ। मैले पहिला पनि भनेको थिएँ, अङ्ग्रेजीमा पार्लियामेन्ट भन्ने शब्द रातलाई दिन, दिनलाई रात देख्ने चराहरूको समूहलाई भनिन्छ। सेतोलाई कालो, कालोलाई सेतो देख्ने चराहरूको, लाटो कोसेराहरूको समूहलाई अङ्ग्रेजी साहित्यमा पार्लियामेन्ट भनेर पनि बुझिन्छ। अब यो संसद चल्ने बित्तिकै एमसीसी खारेजीको प्रस्ताव आउँछ? आउँदैन। यो संसद चल्ने बित्तिकै विदेशीलाई खुरुखुरु नागरिकता दिने, त्यो अस्तिको नागरिकता विधेयक नामको अध्यादेश खारेज गर्ने प्रस्ताव आउँछ? आउँदैन। यो संसद चल्ने बित्तिकै अहिले नेपालमा विदेशी कूटनीतिक नियोगलाई खुरुखुरु तिनका पाठ्यक्रम नेपालमा पढाउने गरिकन विद्यालय खोल्नलाई अनुमति दिने यो शिक्षा विधेयक जुन छ सरकारले ल्याएको, 28 सालमा बनेको पञ्चायतकालकै सरकारले विदेशी नियोगलाई एउटा मात्रै विद्यालय तिनका नेपाल स्थित दूतावासका लगायतका कर्मचारीहरूका छोराछोरी पढ्न पाउन् भनेर उनीहरूकै पाठ्यक्रम पढाइ हुने विद्यालय एउटा मात्रै खोल्न दिने व्यवस्था थियो। अहिले जति पनि खोल्न दिएर नेपालको राष्ट्रिय जनावर बाघ हो भन्नलाई, नेपालको राष्ट्रिय जनावर तपाईँको जनमनगण कुनै के के भनेर चाहिँ राष्ट्रिय गीत भन्नलाई, बुद्ध इन्डियामा जन्मिएका थिए भन्ने पाठ्यक्रम पढाउनलाई यिनीहरूले शिक्षा विधेयक ल्याइरहेछन्। हो, त्यो विधेयकको विरोध हुन्छ? त्यसलाई खारेज गर्नलाई संसद खुल्न लागेको हो। संसद खुल्नुपर्ने चाहिँ किन? यो जति धेरै दिन खुल्यो त्यति धेरै दिन जनताको दशा हुन्छ, देशको दशा हुन्छ। त्यसैले व्यवस्थै अन्त्य गर्नुपर्ने अवस्था छ। व्यवस्था अन्त्य नहुन्जेलसम्म यस्तो संसद खुलोस्, सरकार टिकोस्, सरकार ढलोस्, यसको केही पनि अर्थ हुँदैन। तर पनि व्यवस्था त यही छ। व्यवस्था यही हुँदा चाहिँ तिमीले नै मानेको तिम्रै संसदीय व्यवस्थाको पनि इज्जत चाहिँ जोगाइदियो भने तिम्रै इज्जत बढ्छ। हामीलाई त खुसी लागिरहेछ, हामी संसदीय व्यवस्था विरोधी, यो संसदमा अझै यस्तो धेरै हुनुपर्छ, अहिले भइरहेको छ जे यसमा म खुसी छु। तर तिनले आफ्नो लाज चाहिँ बचाए हुन्थ्यो। हामी त संसदीय व्यवस्था विरोधी, यो तर यही संसद भनेकै यस्तै हो नि त, ठगहरू कति खाने, सबै मिलेर ठगी गरौँ भनेर भन्नेमा होइन, तिमीले पनि ठगी गरेको, मैले पनि ठगी गरेको, सबैका कुरा हामी खोलिदिउँ, तिम्रा पनि खोलिदिउँ भनेर धम्की दिँदै अनि आफ्ना आफ्ना चाहिँ तपाईँका ठगीका थैलीका मुखहरू बन्द गर्ने सहमति नै हुने हो। यसो भएको हुनाले संसदीय व्यवस्थाको विशेषता यस्तो हुन्छ भनेर जनताले बुझ्न पनि यो रडाको अझै हुन जरुरी छ।
अब जस्तो दुईटा कुरा अहिले संसदमा भइरहेको म तपाईँलाई जानकारी गराउँछु होइन। एउटा त अब छानबिन समिति गठन गर्नको लागि रवि लामिछानेको अब पछि परेको भन्ने कतिपयले भन्छन् होइन, त्यस्तो काङ्ग्रेस। अर्को अहिले गिरिबन्धु टी स्टेटको कुरा पनि आयो होइन। यो दुईटा कुरालाई चाहिँ पालै पालो अलि विश्लेषण गरिदिनुहोस् न मसिनो रूपमा।
पहिलो कुरा, गिरिबन्धु टी स्टेटको भ्रष्टाचारको बारेमा आज मात्रै होइन, धेरै अगाडि नै हामीले कुरा उठाएका थियौँ। यो विषय सबलाई थाहा छ कि जनताको लागि नै हित हुन्छ एउटा चिया कमान भयो भने, टी स्टेट भयो भने, र त्यसले रोजगारी पनि सिर्जना गर्छ भन्ने हिसाबले तपाईँको हदबन्दी सम्बन्धी कानुनलाई वास्ता नगरिकन त्यो स्टेटलाई, टी स्टेटलाई दिएको थियो। त्यसलाई खुरुखुरु विभिन्न कम्पनीका नाममा, व्यक्तिका नाममा बेच्ने, सट्टापट्टा गर्ने काम भयो। यो पनि बालुवाटारको ललिता निवासको प्रकरण जस्तै नै हो। यसका लागि सबैभन्दा बढी चाहिँ इनिसिएसन लिएर केपी ओलीज्यूले भ्रष्टाचार गर्नुभयो र उहाँले आफ्ना मान्छेहरूलाई त्यहाँ चाहिँ तपाईँको पोसेर राख्नुभयो। अब यो प्रकरण सबैले बुझिसके, अदालतले पनि बुझिसके, यो गलत भयो भनेर भन्यो। यतातर्फ सहकारीको सवालमा सहकारीबाट रकम आफ्नो कम्पनीमा लिएर आएर अनि सहकारी ठगी गरेको, जो कम्पनीमा कुनै एउटा व्यक्तिले ल्याउन पाउँदैन, त्यो प्राली हो, प्रालीलाई सहकारीको रकम दिन मिल्दैन हो। यो रकम चाहिँ जीबी र रवि मिलेर लिएर आए र जीबीलाई पनि रविले ल्याउन लगाए, म छँदैछु, तपाईँ चिन्ता नगर्नुहोस्, मेरो फेस देखेपछि सबै थोक भइहाल्छ, मान्छेले सहकारीमा पैसा जम्मा गरिहाल्छन्, म तपाईँको कम्पनीलाई चाहिँ यति नाफामा पुर्याइदिन्छु भनेर सहकारीको रकम खुरुखुरु ल्याएर मासिक 7-8 लाख तलब भनेर उहाँले खानुभयो। हो, यो उहाँले खाइदिएको कारणले बचतकर्ताहरू डुबे। उनीहरूले यो डुबेपछि आफ्नो रकम माग्नका लागि धेरै हारगुहारहरू गरे, तर राज्य शक्ति प्रयोग गरेर योभन्दा अगाडि चाहिँ यसरी सहकारीको रकम कुनै कम्पनीले लिएर आएर अनि तिरेन बुझाएन भने यसमा सबै भन्दिनँ, 15%मा चाहिँ रवि लामिछानेले लिएको खाएकै हो, किनकि उहाँ 15%को चाहिँ मालिक हो, उहाँ त्यहाँको कर्मचारी होइन, सहकारीको उहाँ तपाईँको चाहिँ रकम लिएर आएर खाने मान्छे, जसले रकम ल्याएको कम्पनी थियो त्यसको 15%को मालिक हो भन्ने उहाँले पनि भन्नुभएको छ। हो, यो 15%मा उहाँ यसमा चाहिँ तपाईँको दोषी हुनुहुन्छ र बाँकी 85%मा जीबी राई दोषी हुनुहुन्छ। यो 15% चाहिँ प्रचण्डले 5000 मान्छे मारेको मात्रै जिम्मा लिन्छु भने जस्तो 15%को मात्रै जिम्मा लिन्छु भन्नु पर्थ्यो रविले। यो नभनेको कारणले अहिले अनुसन्धान गर्नु परेको स्थिति हो। अब यो सहकारीको छानबिन गर्न पहिला पनि हामीले भनेका थियौँ, एउटा विषयमा एकजना व्यक्तिको ठगीमा संलग्नता भइसकेपछि त्यो व्यक्तिका बारेमा मात्रै अनुसन्धान हुने हो। ठगीमा संलग्न भएको मान्छेले संसदमा उभिएर जवाफ दिने होइन, उसले जवाफ चाहिँ प्रहरी हिरासतमा गएर त्यहाँ बयान लिँदाखेरि दिनुपर्ने र अदालतमा बकपत्र गराउँदाखेरि वा त्यहाँ अभियुक्तको त बयानै हुन्छ, बयान गराउँदाखेरि प्रश्नहरूको जवाफ दिनुपर्छ, वकिलहरूले प्रश्न सोध्यो भने त्यसको जवाफ दिनुपर्छ। यसैले यो ठुला चोर ठुला ठगहरूले चाहिँ संसदमा जवाफ दिने, साना चोर साना ठगले चाहिँ प्रहरी हिरासतमा र अदालतमा जवाफ दिने भन्ने कानुन नेपालमा छैन। ठगहरू सबैका लागि एउटै कानुन छ। त्यसैले संसदमा जवाफ दिने होइन, संसदमा बोल्न पाऊँ भन्ने होइन। बोल्न उहाँले धेरै बोल्नुभयो, गृहमन्त्री भएपछि बोल्ने होइन, गर्ने हो काम, होइन? त्यस कारण काम गर्न नसकेपछि बोल्न पाऊँ भनेर याचना गर्ने कुरा त्यो चाहिँ सर्वथा तपाईँको मान्छेलाई उल्लु बनाउने कुरा हो। बोल्ने हो भने हिरासतमा आएर बोल, अदालतमा आएर बोल, किनकि तिमीले ठगी गरेका छौ भनेर प्रतिपक्षीले भनिरहेछ। अब हो यो कुरा चाहिँ जायज छ, फेरि जनताले बुझ्नुपर्ने यसरी हो।
अब नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरेर एउटै मुद्दा एकोहोरो लागिरहेको कुरा चाहिँ गलत छ भन्ने यताकता सुनिन्छ होइन, तपाईँको दृष्टिकोणमा चाहिँ यो ठिक कि बेठिक?
अहिलेसम्म इतिहासमा सबभन्दा सबल प्रतिपक्षी नै नेपाली कङ्ग्रेस हो। प्रतिपक्षी यस्तै हुनुपर्छ। प्रतिपक्षीले एउटा कुरा उठाएर अनि त्यसपछि छोडिहाल्ने पनि प्रतिपक्षी हुन्छ। प्रतिपक्षीले त उठाएको उठाइ गर्नुपर्छ, टुङ्गो लगाएर मात्रै छोड्नुपर्छ। साँच्चै जनताको हितमा प्रतिपक्षीले कसरी काम गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ यो पटक नेपाली कङ्ग्रेसले देखाएको छ। अब प्रतिपक्षीले गर्ने भूमिका इतिहासमै सबैभन्दा सबल, सक्षम र सार्थक रूपमा यो पटक नेपाली कङ्ग्रेसले देखाएको छ।
अब म यो गिरिबन्दी टु स्टेटमा अलिकति सोध्छु होइन, केपी शर्मा ओलीले चाहिँ नेपाली काङ्ग्रेसलाई तेर्साउनु भएको छ कि यो विषयमा?
होइन, ओलीको त त्यो प्रवृत्ति नै हो। ओलीलाई तपाईँले जे कुरो भन्नुहोस्, उहाँले जहिले पनि ओलीले बोलेको कुरा तपाईँले ठिक उल्टो बनाएर बुझ्नुभयो भने मात्रै सही बुझ्नुहुन्छ। ओलीले बोलेको कुरा चाहिँ ठिक उल्टो बनाएर बुझ्नुभयो भने मात्रै सही बुझ्नुहुन्छ।
यो प्रवृत्ति उहाँको अहिले मात्रै हो कि सुरुबाटै यस्तै?
सबै कुरा सुरुदेखि नै म उहाँलाई चाहिँ तपाईँको पञ्चायतकालदेखि नै चिन्छु, भूमिगत अवस्थादेखि नै मलाई थाहा छ। उहाँको प्रवृत्ति नै त्यो, ठिक उल्टो बनाएर बुझेपछि सही कुरा बुझिन्छ उहाँको चाहिँ।
अब जस्तो राजनेता भनेर जो ट्याग पाइराख्नु भएको छ नि,
राजनेता होइन, राजनेता भनेको इङ्ग्लिसमा स्टेट्सम्यान भन्छ, नेतालाई मात्रै इङ्ग्लिसमा लिडर भन्छ। Statesman thinks about an election भनेर यिनीहरू सोच्छन्, तर होइन। A leader thinks about an election that is upcoming, but statesman thinks about a generation, not an election. एउटा स्टेट्सम्यानले, एउटा राजनेताले आउने चुनावको बारेमा सोच्दैन, मिसन 84 भनेर आउने चुनावको बारेमा सोच्दैन, उसले आउने जेनेरेसनको बारेमा सोच्छ। Not for mission only, but for the generation सोच्नेवाला चाहिँ स्टेट्सम्यान हुन्छ, राजनेता हुन्छ।
कहाँ राजनेता यस्तो? अब यस्तोलाई राजनेता भन्यो भने त राजनेता भन्ने शब्द नै तपाईँको परिभाषित गर्नुपर्ने हुन्छ, पुनर्परिभाषित।
भनेपछि राजनेताको परिभाषामा ओली ठिक बस्दैनन्।
गलत कहाँ त्यस्तो हुन्छ? राजनेताले तपाईँको यस्तो हावा कुरा गर्छ, सुन्नु भएको छ नि सबै होइन? घर घरमा तपाईँको चाहिँ ग्यासदेखि लिएर महाकाली सन्धिबाट कति आउँछ भन्नुहुन्थ्यो होइन पैसा। मैले उहाँलाई प्रश्न गरेको थिएँ, लाइभ थियो त्यो कार्यक्रम पहिलो संविधान सभा पूर्व। अहिले पनि मेरो फेसबुकमा त्यति बेला मैले उहाँलाई सोधेको प्रश्नको भिडियो राखेको छु मैले। त्यसकारण यस्तो उटपट्याङ कुरा गर्ने मान्छेहरूलाई राजनेता भन्यो भने त तपाईँको कहाँ।
जनताले जो पब्लिक छ होइन, जनमानस जो उहाँलाई चाहिँ राजनेता मान्छ, उहाँलाई तपाईँले चाहिँ उहाँहरूलाई सम्झाउनु पर्यो केपी शर्मा ओलीको बारेमा भनेपछि कसरी सम्झाउनुहुन्छ?
केपी शर्मा ओलीज्यूको विषयमा एउटा कुरा चाहिँ असाध्यै राम्रो छ। सबै बालबालिकाहरूले, युवाहरूले, विद्यार्थीहरूले उहाँबाट सिक्नुपर्ने कुरा के हो भने उहाँ जीवनप्रति सदैव सकारात्मक हुनुहुन्छ। हेर्नुहोस् है, हर एक मान्छेका केही न केही राम्रा कुराहरू हुन्छन् नि, उहाँ जीवनप्रति सकारात्मक हुनुहुन्छ। तपाईँको प्रधानमन्त्रीको कुर्सीमा बसिरहेको बेला पनि उहाँ कार्यक्रम बनाएर बेहोस हुन जानुभयो। उहाँलाई एनेस्थेसिया दिएको थियो, वीरेश्वरमा उहाँ चाहिँ उपचार गर्न जानुभयो। अब म बेहोस हुँदैछु भन्ने थाहा हुँदा हुँदै पनि उहाँले कसैलाई कार्यवाहक नदिकन जानुभयो। भनेको जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न चाहनुहुन्थ्यो। जीवनप्रतिको तपाईँको आशा हेर्नुहोस् होइन, जीवनप्रतिको विश्वास हेर्नुहोस्, जिजीविषा बाँच्ने चाहना। त्यो अवस्था हुँदा पनि उहाँलाई चाहिँ थाहा थियो भित्र बेहोस बनाएर अपरेसन थिएटरमा लगेपछि त जे पनि हुनसक्छ भन्ने त हो नि त। तर पनि उहाँ म फर्केर आउनेछु भन्दै जानुभएको थियो नि भित्र, राम्रो कुरा थियो। तर एउटा मान्छे बाँचेको कारणले देशले कति दुःख पाउँछ भन्ने पनि उदाहरण हो। फेरि एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा भन्थ्यो नि, एउटा मान्छेको जीवनले कति घाटा लाग्छ राष्ट्रको जिन्दगीमा भन्ने गीत बनाउँदा हुन्छ त्यसलाई। अब उहाँ एक प्रकारले त्यसरी जीवनप्रतिको सकारात्मकता उहाँको छ, त्यो पोजिटिभ कुरा। र सधैँभरि नेपाली राजनीतिमा दोस्रो नम्बरमा क्षुद्र बोल्ने मान्छे, पहिलो नम्बरमा रवि लामिछाने। किनकि नेपालमा गालीको राजनीति, गालीको संस्कार, अपसभ्यता, दुष्संस्कृति चाहिँ भित्र्याउने र क्षुद्र बोल्ने मान्छे, नाकको डाँडीमै हान्नुपर्छ भन्ने लगायतका यस्तो क्षुद्र बोल्ने एक नम्बरमा रवि, दुई नम्बरमा केपी ओली। त्यही भएर उहाँहरूको जोडी चाहिँ जम्छ, फेरि जमिरहेछ पहिलेदेखि नै। क्षुद्रहरूलाई क्षुद्रता नै मनपर्छ नि त। त्यसो भएको हुनाले अर्को कुरा के हो भने जहिल्यै पनि जेलमा बस्दा होस्, हामीले राधाकृष्ण मैनालीज्यूदेखि लगायत धेरैबाट उहाँको बारेमा सुनेका छौँ। हाम्रो त घरै सेल्टर थियो, सिपी मैनालीहरू लगायत आएर भात खाने, जङ्गलमा गएर लुक्ने, जङ्गलमा गएर भुटेका मकै र मुलाका पात लगेर यिनीहरूलाई बचाएर खुवाउँदै खुवाउँदै लुकाएर चाहिँ हाम्रा बुवा आमा काका मामाहरूका फुपू दिदीहरूका ढाडलाई देउना खोला रेखा खोलाहरूमा पुल बनाएर हाम्रा ती काका बाउ मामा आमा दिदी फुपूहरूका ढाडलाई पुल बनाएर चढ्दै चढ्दै नाग्दै यिनीहरू काठमाडौँसम्म आइपुगेका हुन्। अब सधैँभरि तपाईँको चाहिँ अधार्मिकता होइन, धर्मको विरुद्धमा आक्रमण, हिजो 28 सालमा पनि उहाँहरूले गरेकै हो, धर्म मान्छे मान्ने मान्छेहरूलाई काटेकै हुन्। तिनको तपाईँको चाहिँ बिस्तारै बिस्तारै निरन्तरता यी प्रचण्डहरूदेखि लिएर अहिलेसम्म आइपुग्यो। तपाईँको बुवा आमाको क्रिया बसेका मान्छेहरूलाई ल्याएर मासु कोच्याएका हुन्। यिनले हाम्रो संस्कृति, धर्म र पहिचान मेटाएका छन्। अस्ति मैले पहिचानको बारेमा कुरा गरेको त्यही हो, मेरो पहिचान, हाम्रो संस्कृतिको, हाम्रो धर्मको, हाम्रो पहिचानको, ब्राह्मणहरूको पनि, अरूको त मासे मासे खतम गर्ने मान्छेहरू यिनीहरू भएको हुनाले यिनीहरूले देशको विरुद्धमा गरेको जुन चाहिँ अधार्मिक गतिविधिहरू थिए, अनाध्यात्मिक तपाईँका यिनका चिन्तनहरू थिए, त्यसले गर्दाखेरि मुलुक यो अवस्थासम्म आइपुगेको छ। यिनीहरूलाई जसले समर्थन गर्छन्, अर्को एउटा भन्छु, निधारमा तिलक लगाउने, गलामा कण्ठी लगाउने, जनाइ लगाउने, नलगाउने साथीहरूको आफ्नो धर्म संस्कृति छ, प्रकृति पूजक हुनुहुन्छ, तपाईँको चाहिँ होइन विभिन्न अरू धर्ममा हुनुहुन्छ, उहाँहरूलाई म सम्मान गर्छु। तर तपाईँको पनि धार्मिकता, आध्यात्मिकता, तपाईँको पहिचानलाई अन्त्य गरेर विदेशीहरूको पहिचान भित्र्याउने मान्छेहरू हुन् यिनीहरू। त्यसो भएको हुनाले तपाईँले यिनीहरूलाई भोट हाल्नुभयो अहिलेसम्म भने धर्म थाम्नलाई भोट हालेको, यत्रो उमेरसम्म यसैमा हालियो भनेर भन्ने, अनि यिनकै समर्थन गर्ने नयाँ दलहरूलाई पनि भोट हाल्ने कोही छ भने ती मान्छेहरू सिधै नर्क जान्छन्। जसले यी दलहरूलाई अहिलेका जति पनि सरकारमा भएका, अस्ति भर्खरै सरकारमा रहेका यिनीहरूलाई भोट हाल्ने मान्छेले चाहिँ गलाको कण्ठी चुडाए हुन्छ आफैले, जनाइ लाउँछन् भने जनाइ चुडाए हुन्छ, तिलक लाउँछन् भने तिलक पुसे हुन्छ। त्यसो भएको हुनाले तपाईँले जसले राजनेता मान्नुभएको छ, आदर्श मान्नुभएको छ, तपाईँको कारणले हाम्रो धर्म संस्कृति परम्परामा आक्रमण भएको छ र यसको पापको भागी तपाईँ पनि हुनुपर्छ। तपाईँले पनि भाग लिनु। जसले उहाँलाई मान्नुहुन्छ नि ती मान्छेहरू सबै नर्क जानका लागि अलिअलि चाहिँ त्यो पापको भाग बोक्न तयार हुनुपर्छ।
अब प्रचण्डको अहिले अवस्था कस्तो देख्नुहुन्छ तपाईँ?
प्रचण्डको अवस्था उहाँ साँच्चै मजाले जोगिनु भएको छ। प्रचण्डलाई एउटा समय आएको थियो जति बेला आफ्नै कार्यकर्ताले उहाँलाई मार्ने अवस्था थियो र नै उहाँले शान्ति प्रक्रियामा आफूलाई लगेर अनि दलका पनि सुरक्षाकर्मी, राज्यका पनि सुरक्षाकर्मी लिएर हिँड्नुहुन्थ्यो। त्यो गर्दै गर्दै अब राज्यका मात्रै सुरक्षाकर्मी लिएर हिँड्ने, आफ्ना त सेनामेना इत्यादि के के छँदैछन्, ती खाना पाउन्जेल मात्रै सधैँ हुन्, उनले लुटेकोहरू अलिअलि खुवाउने सम्मको हो। उहाँ वैयक्तिक तपाईँको चाहिँ अस्तित्व रक्षाको जीवनको अन्तिम चरणमा हुनुहुन्छ। उहाँप्रतिको मेरो धारणा यो हो।
अहिले नेपाली काङ्ग्रेस र एमालेको बिचमा उहाँ चाहिँ बेसरी पेलिनु भयो भन्ने धारणाहरू आइरहेका छन् होइन? त्यो विषयमा यो पार्टी अन्तर्गतको बिचमा उहाँ चाहिँ कसरी फस्नु भएको छ होला?
जसले पेलिनु भयो भनेर बुझेको छ त्यो गलत बुझेको छ। एमाले र काङ्ग्रेसलाई उहाँले पेल्नु भएको छ। संसारमा कुनै देश यस्तो देख्नु भएको छ जहाँ तेस्रो पार्टीको चाहिँ प्रधानमन्त्री हुन्छ, पहिलो र दोस्रोलाई पेली पेली, यस्तो देख्नु भएको छ? अब चुनाव भयो भने यहाँ त सबभन्दा ठुलो पार्टी हुन दलहरूलाई डर लागिरहेछ, तेस्रो हुन पाए हुन्थ्यो भन्ने छ अब दलहरूलाई, किनकि यत्रोसँगको तपाईँको चाहिँ होइन संसदभित्रको अबको देखिने यस्तै हो, चौथो हुन पाए गृहमन्त्री भइन्थ्यो भन्ने लाग्छ मान्छेहरूलाई। त्यो भएको हुनाले सानो हुनमा प्रतिस्पर्धा हुन्छ। उहाँलाई कसैले पेलेको छैन र उहाँले एउटा चाहिँ संसदवादी राजनीतिमा आफूलाई निपुण बनाउनु भएको छ। यो चाहिँ उहाँको अर्को एउटा रिभेन्ज, बदला पनि हो। किनकि हिजो प्रचण्ड फेरि एकदमै तपाईँको खुला ढङ्गले कहिले एउटालाई प्रधानमन्त्री बनाउने, कहिले अर्कोलाई बनाउने, अस्तित्व रक्षाको खेल त छँदै थियो, तर उहाँ चाहँदा बन्न सक्ने अवस्थामा पनि अरूलाई बनाउने हुनुहुन्थ्यो। माधव नेपाललाई बनाउनु भयो, झलनाथलाई बनाउनु भयो, तपाईँको चाहिँ ओलीलाई बनाउनु भयो, देउबालाई बनाउनु भयो होइन। ए यसो गर्दा मलाई पेलेको पेले गर्ने भन्ने लागेपछि राजनीति गर्न हामीलाई पनि आउँछ भनेर संसदवादी राजनीति, हामी संसदीय व्यवस्था विरुद्ध हिजो भनेर त झुक्याउन पो आएका थियौँ, त संसदीय राजनीति कस्तो हुन्छ अब हेर्नुहोस् भनेर उहाँले त्यसपछि आफू प्रधानमन्त्री भइरहनु भएको छ। यो उहाँले पेलेको हो र पेल्ने मान्छे प्रधानमन्त्री भइरहेर बस्छ र तपाईँको तेस्रो पार्टी भएर बस्दैन नि। त्यस कारण त्यो बुझाइ गलत हो।
उहाँ त्यसो भने ठुला दलहरूलाई पेलेरै अगाडि बढिराख्नु भएको।
हो।
यो संसद बन्द भएको भइ गरिराख्यो होइन, अब भविष्य यसको अगाडिको गन्तव्य चाहिँ कस्तो कसरी बढ्छ जस्तो लाग्छ?
संसदीय व्यवस्थाको अन्त्य, संसद विघटन र मध्यावधि निर्वाचन। ओलीले चाहनु भएको, गर्न खोज्नु भएकै त्यही हो। त्यसतर्फ मुलुक जाँदैछ।
मध्यावधिमा जाने सम्भावना कि ठ्याक्कै?
होइन, यो ठ्याक्कै जाँदैछ।
भनेपछि ओलीलाई गिरिबन्धु टी स्टेटमा फसाउन सक्यो भने नेपाली काङ्ग्रेसले यो संसद
होइन, फसाउने भन्ने हुँदै हुँदैन नि। भात आफू खानुहुन्छ, अर्काले खुवाइदिएको भन्न मिल्छ र?
मतलब अल्झाउन सक्यो भने, बाँध्न सक्यो भनेपछि सम्भावना कस्तो छ केपी शर्मा ओली यो विषयमा चाहिँ?
त्यो चाहिँ भन्न सकिन्छ, बाँध्न सकिन्छ। होइन, ओलीको प्रत्यक्ष संलग्नता देखिन्छ, उहाँले भ्रष्टाचार गरेकै हो, यो कुरो अदालतले भनिसक्यो। अब नेपालमा फेरि अदालतले निर्णय गर्नेको चाहिँ पेसा त्यही हो, भ्रष्टाचार गरेर खाने नेताहरूको।
त्यस कारण तिनलाई भ्रष्टाचारको मुद्दा लाग्दैन भनेर ललिता निवासको मुद्दामा तपाईँको चाहिँ संलग्नै नभएका दिप बस्नेतहरूलाई चाहिँ कसुरदार ठहराइदिएर निर्णय गर्ने मान्छेहरू चाहिँ मन्त्री, प्रधानमन्त्री इत्यादि भएर बसेका छन्। त्यसमा सबलाई मिलाइदिने, भागभन्डा गरिदिने वकिलहरू चाहिँ तपाईँको न्यायाधीश भएका छन्। त्यति बेलाका कानुन अधिकृत पनि न्यायाधीश भएका छन्, कानुन उपसचिव पनि, होइन। त्यसो भएको हुनाले यसमा त प्रष्टै देखियो नि।
यो गिरिबन्दी टु स्टेटमा केपी शर्मा ओली जेल जाँदैन, त्यो चाहिँ पक्का
जाँदैनन् होइन, जानपर्छ। सत्ता यो संसदीय व्यवस्था धेरै रहँदैन, हामी छानबिन गर्छौँ नि त, हाम्रो पनि आउला नि त पालो, आउँदैन। हामी भनेको हाम्रो जेनेरेसन संसदीय व्यवस्था विरुद्धको विचार बोक्नेहरूको समूह, त्यो तपाईँ पनि हो, म पनि हो, होइन र? आउँछ नि दिन।
भनेपछि ढुक्क भएर नबसे हुन्छ ओली।
मान्छे मरेछन् भने पनि तिनको फोटो भए पनि जलाउनुपर्छ अदालतमा ल्याएर सजाय स्वरूप।
अब सन्दीप लामिछानेको विषयमा म थोरै तपाईँसँग कुरा गर्छु होइन। सन्दीप लामिछानेले जो सफाइ पाएको छन्, यो चाहिँ फैसलामा सफाइ पाउनु र निर्दोष हुनु फरक कुरा हो भन्ने कुराहरू उठिरहेको छ होइन। यो बारेमा अलिक स्पष्ट पारिदिनुहोस् न हामीलाई।
होइन, सफाइ पाउनु भनेको निर्दोषिता हो एउटा, तर कस्तो चाहिँ हो भने मुद्दै नचलाउने निर्णय गरेको रहेछ भने चाहिँ निर्दोष होइन भन्न मिल्दैन। जस्तो अहिले रवि लामिछाने मुद्दा नचलाउने निर्णय गरेको छ नि दोहोरो पासपोर्टमा, यो चाहिँ निर्दोष होइन, सफाइ पाएको होइन, मुद्दा नचलाउने मात्रै निर्णय भएको हो। तर सन्दीप लामिछानेको सवालमा प्रमाणहरूको परीक्षण गरिकन उहाँलाई यो तहको अदालतले चाहिँ निर्दोष हो भनिदियो, होइन। अब फेरि सर्वोच्चमा जान सक्छ, यसको रिभ्यू हुनसक्छ, होइन, अझै पनि, र त्यसपछि के हुन्छ त्यो अर्को कुरा हुन्छ। तर अहिले चाहिँ उहाँ निर्दोष होइन, दोषी नै हो, यो फैसला मान्दिनँ भन्न थाल्यो भने अदालतको अपहेलना हुन्छ, त्यसलाई पो हत्कडी लाग्छ फेरि, कानुन यस्तो छ।
भनेपछि जो अहिले विरोध चर्किरहेको छ नि, महिलावादी सङ्गठनहरूले आन्दोलन पनि गरिरहेको छन् होइन, सर्वोच्च जाने पनि भनिरहेको छन्, यो कस्तो मोडमा गयो यो मुद्दा चाहिँ?
होइन, सर्वोच्च जानलाई त्यो आन्दोलन गर्न के गर्नु पर्दै पर्दैन, जाने ठाउँ छँदैछ, जान पाइहालिन्छ नि, आन्दोलन नगरिकन जान पाइन्छ, सामान्य प्रक्रिया हो, जान मिल्छ। त्यो जाँदाखेरि फेरि उहाँ दोषी भइहाल्नुभयो भन्ने होइन नि त, होइन, फेरि छलफल हुन्छ, अन्त फेरि बहस पैरवी हुन्छ, प्रक्रिया पुरा गर्नुभयो भने, होइन, त्यसका प्रक्रियाहरू छन्, त्यो जान पाइन्छ, आन्दोलन गर्नै पर्दैन नि, होइन र?
अदालतकै विषयमा अलि चर्को आवाज उठ्यो, एउटाले सफाइ दियो, एउटाले चाहिँ अपराधी हो भन्ने तरिकाले फैसला सुनायो, यो दुईटै अदालतमा किन यस्तो भिन्नता आयो भन्ने कुरा पनि छ।
मैले हो यो पहिला पनि भनेको थिएँ, अदालतमा तपाईँको अघिल्लो अदालतले गरेको फैसलाको सम्बन्धमा चित्त बुझेन भने अर्को पक्ष अदालत फेरि माथिल्लो तहमा जान सक्छ। तलका न्यायाधीशहरूले प्रमाणहरूलाई हेरेर त्यसको जजमेन्ट गर्छन्। त्यसैले जिल्ला अदालतको न्यायाधीशलाई इङ्ग्लिसमा जस्टिसेज भनिँदैन, तर सर्वोच्च अदालतको न्यायाधीशलाई इङ्ग्लिसमा जस्टिसेज भनिन्छ, जस्टिस भनिन्छ एकजनालाई भन्नु पर्यो भने। जिल्ला अदालतको न्यायाधीशलाई जज भनिन्छ, जस्टिस भनिँदैन। किनभने जज भनेको जजमेन्ट गर्ने कुरा हो, जजमेन्टल हुने हो। हेर्नु, त्यो जजमेन्ट यहाँ हुन्छ भने त्यहाँ जस्टिस हुन्छ भनिन्छ र त्यसैले सर्वोच्च अदालतसम्म पुग्न पाउनुपर्छ कुनै पनि मुद्दामा चित्त नबुझ्ने पक्षले भनेर यो कानुनी व्यवस्था गरिएको संसारभरि यही हो। त्यसैले तल्ला अदालतका न्यायाधीशहरूले गरेका फैसलाहरू माथिल्ला अदालतका न्यायाधीशहरूले हेर्दाखेरि त्यति बेलाका बहस पैरवी इत्यादि सबै केही छुटेका कुराहरू हुन सक्लान्, त्यसलाई पुनर्परीक्षण गर्दाखेरि, पुनर्समीक्षा गर्दाखेरि होइन यो त अन्याय परेको रहेछ भन्ने भयो भने फेरि माथिबाट जिल्लामा हराएको छ भने जिताउन सक्छ, जिताएको छ भने हराउन पनि सकिन्छ, फेरि सक्छ। यसो भएको हुनाले तपाईँलाई कसैले अनावश्यक रूपमा यत्तिकै एउटा चाहिँ मुद्दा लगाइदियो, तपाईँलाई जिल्ला अदालतले त्यति बेला चाहिँ अब पारिस्थितिक प्रमाणहरू सर्कमटान्सनल एभिडेन्सेसहरू हेर्दाखेरि हो जस्तो देखियो, तर उच्च अदालत सर्वोच्च अदालतसम्म पुग्दाखेरि होइन भन्ने खालको चाहिँ विश्लेषणको आधारहरू देखियो भने तपाईँ त्यहाँबाट छुट्नुभयो भने न्याय त पऱ्यो नि।
यसै कारणले माथिल्ला अदालतहरूमा जाने व्यवस्था गरिएको हुन्छ, यसलाई अन्यथा लिनुहुन्न। तर कतिपय अवस्थामा भएको छ त जिल्लाले फलानालाई मारेको रहेछ भनेर फैसला गरिदियो, उच्चसम्म आइपुग्ने बेलामा जसलाई मारेको भनेको त्यो मान्छे त जिउँदै रहेछ, अनि आयो म त जिउँदैछु हजुर, मलाई मारेको भनेर उहाँलाई जेल हालेको अरे भन्दै आउँदा मिसिल हेर्दा त तपाईँ त मरेको देखिन्छ, अब बाँचेको प्रमाण दिनुहोस् भन्छ फेरि न्यायाधीशले, होइन? यस्तो पनि हुन्छ यो देशमा। त्यो भएको हुनाले धेरै कुराहरूमा भर पर्छ माथिल्ला अदालतमा जानुपर्ने कारणहरूमा।
यो सन्दीप लामिछानेको केसमा अहिले दुईटा विभाजन देखिरहेको छ कि होइन, यो दुइटैतिरको पक्षहरूलाई चाहिँ तपाईँले कसरी सल्लाह सुझाव दिन चाहनुहुन्छ?
होइन, मैले चाहिँ फैसला भइसकेपछि यसमा चित्त नबुझ्ने पक्ष सिधै चाहिँ होइन सर्वोच्चमा जाने प्रक्रिया पुरा गरेर छ। सरकारी वकिल मार्फत तपाईँको चाहिँ सङ्घ संस्थाहरूले त गर्ने होइन नि त। सङ्घ संस्थाहरूले चाहिँ तपाईँको अधिकारवादी सङ्घ संस्थाहरूले आफ्नो सीमा बुझ्नुपर्छ। हेर्नुहोस्, एउटा the second sex भन्ने पुस्तक छ सिमोन the बाउबरको। त्यसमा सिमोन the बाउबर के भन्नुहुन्छ भने अधिकांश महिला अधिकारवादी महिलाहरूको सङ्गत महिला अधिकार विरोधी पुरुषहरूसँग हुन्छ। भेरी सिरियस स्टेटमेन्ट हेर्नु, अधिकांश महिला अधिकारवादी महिलाहरूको सङ्गत चाहिँ महिला अधिकार विरोधी पुरुषहरूसँग हुन्छ। यसो भन्दा तपाईँलाई झलझल्ती हाम्रा समाजका केही अधिकारवादीहरूको अनुहार सम्झना आउँछ होला, जसको बारेमा केही भनिरहन पर्दैन। अब महिलाहरू पनि सत्तामा पुग्यो भने फेरि उनीहरू पुरुष हुन्छन्, महिला पनि सत्तामा पुग्यो भने पुरुष हुन्छ। त्यही भएर तपाईँको मार्गरेट थ्याचर हुँदै बन्दरानायके कुमारतुङ्गे आमा छोरी नै राष्ट्रपति प्रधानमन्त्री हुँदा, यता तपाईँको चाहिँ नेपालमा प्रथम महिला राष्ट्रपति हुँदा, प्रथम महिला प्रधान न्यायाधीश हुँदा, प्रथम महिला सभामुख हुँदा, उता इन्दिरा गान्धी होइन तपाईँको म्याडलिन अलब्राइटहरू हुँदाखेरि पनि किन महिलाको स्थिति उस्तै छ भन्दा त्यो सत्ता चाहिँ पुरुषवादी प्रकृतिको हुन्छ, त्यहाँ पुगेपछि ऊ पनि पुरुषवादी हुन्छ। यसैले उहाँहरू जो सत्ताको पक्ष वा विपक्षमा महिला अधिकार कर्मी नाममा केही चाहिँ तपाईँको एनजिओ आइएनजिओहरू छन्, यिनीहरूका कर्म चाहिँ नेपालमा सबैलाई भन्दिनँ, केहीको अलि वितण्डा मचाउने खालको नै छ। अब त्यसमा असल पनि हुनुहुन्छ, सही पनि हुनुहुन्छ। अनि यो खालको प्रवृत्तिले चाहिँ हामीलाई कहीँ पनि पुर्याउँदैन। र न्यायाधीशहरूले पनि हाम्रो बलराम केसी श्रीमान, सम्मानित सर्वोच्च अदालतको पूर्व श्रीमान, उहाँले एउटा आर्टिकल केही समय अगाडि लेख्नु भएको थियो एउटा राष्ट्रिय दैनिकमा। न्यायाधीशहरू पनि यो मुद्दामा मैले यस्तो आदेश वा फैसला गरेँ भने सडकमा कत्रो जुलुस निस्किन्छ होला भन्ने अनुमान गरेर कहिलेकाहीँ सडकमा निस्केका जुलुसहरू झ्यालबाट हेरेर अनि पनि फैसला गर्छन् भन्ने कोणबाट अस्तिको हप्ता मात्रै एउटा आर्टिकल लेख्नु भएको छ। त्यो न्यायाधीशले लेख्नु, त्यसो भएको हुनाले यस्तो पनि हुन्छ भनेर न्यायाधीशले भनिसकेपछि हामीले मान्नै पर्छ। यो आउनु चाहिँ दुर्भाग्यपूर्ण अवस्था हो नेपालको। न्यायाधीश न्यायाधीश जस्तो भएन भने र उसले इनर सेल्फबाट डिसिजन लिएन भने, हेर्नु आन्वीक्षिकी भन्छ संस्कृतमा, from the very inner self of the depth level of your heart तपाईँले डिसिजन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, गर्नुहुन्छ कि गर्नुहुन्न। त्यसको लागि तपाईँमा धर्मशास्त्रको पनि ज्ञान छ कि छैन, तपाईँ कानुन शास्त्रको मात्रै ज्ञान राख्नुहुन्छ भने तपाईँ तार्किक मात्रै हुनुहुन्छ, तर्क मात्रै गर्नु भनेको पाखण्डी हुनु पनि हो। त्यसैले के भन्छ भने धर्मशास्त्रेषु मुख्येषु विद्यमाने सुदुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्कविद्या निरर्थकम भन्छ वाल्मीकि रामायणको अयोध्या काण्डको 29औं श्लोकले। त्यो न्यायाधीशहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब हामी अन्ततिर पनि छौँ होइन, अहिले देशको अवस्थाको बारेमा आफ्नो दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
दर्शकहरू सबैलाई मिसन होइन भिजनमा लाग्न आग्रह गर्छु। भिजन भनेको के हो भन्दा एकै नम्बरमा भ्रष्टाचारीलाई मृत्युदण्ड। त्यसो गर्दा एकजना पनि जनता चाहिँ मर्दैन, नेता मात्रै मर्छ। पहिला नीतिगत भ्रष्टाचार गर्ने, त्यो नीतिगत भनेको जहिले नेताले मात्रै गर्छ, त्यसै नीतिगत भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड। 16 देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर देशभरिको खाली जमिनमा काम गराएर अनि निःशुल्क स्वास्थ्य, शिक्षा र आवास उपलब्ध गराउन सकिन्छ। स्रोत नखुलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। र हामी नेपालमा रहेका सबै आइएनजीओहरूलाई चाहिँ देश निकाला गर्ने बाटोतर्फ लाग्नुपर्छ। संसारको सबै देशलाई नेपालमा अनअराइभल भिजा बन्द गरिदिनुपर्छ। नेपाल आउँदा भिजा मात्रै लिएर आउने र पहिला नेपाल आउने हो, हाम्रो सगरमाथा इत्यादि हेर्ने हो भने पैसा जम्मा गर अनि मात्रै आऊ भन्नुपर्छ। भुटानले त्यही गरेर उसको प्रगति भयो कि। यस्ता धेरै विषयहरू छन् जहाँ उत्पादनलाई तपाईँको स्रोतसँग जोडिन्छ। हर एक युवाले तपाईँले चढेको गाडी, तपाईँले चढेको मोटरसाइकलको कर बापत वार्षिक रूपमा तिरेको यातायात व्यवस्था कार्यालयलाई जुन छ त्यो रकमले जनप्रतिनिधिले तलब भत्ता खाइरहेछन्। त्यो सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ। त्यो रकम हामीले मोटरसाइकल चलाएको, गाडी चलाएको पैसा जुन छ नि त्यो तिर्छौँ नि वार्षिक, कम्तीमा 5,000 होइन, गाडीको कम्तीमा तपाईँको 15-16 हजार कति छ नि। यो रकम कहाँ खर्च भयो भनेर हेर्ने भनेको विषयगत रूपमा करका उठ्तीहरूको खर्च पनि त्यही विषयगत क्षेत्रमा हुने व्यवस्था यो वेदले व्यवस्था गरेको छ। यस्तो किसानहरूलाई मैले उत्पादन गरेको अन्नमा मल कति रुपियाँको लाग्यो, बिउ कति रुपियाँको लाग्यो, मेरो आफ्नै हाजिरा जोड्दा कति हुन्छ, योभन्दा कम मूल्यमा तपाईँले सामान बेचिरहनु भएको छ। मतलब तपाईँले उत्पादन गरेको धान, चामल, मकै होइन, गहुँ, कोदो, यो मूल्य कममा तपाईँले बेच्दै गर्नु परेको कुराको यो सबभन्दा ठुलो शोषण र अन्याय हो जसमा यो शोषक सत्ता टिकेको छ। किसानहरूलाई आन्दोलित हुन आग्रह गर्छु। यस्ता विषयमा कसले उठाए उठाएनन् हेर्न आग्रह गर्छु र संसदीय व्यवस्था अन्त्य गर्नतर्फ अघि बढ्न नेसन फर्स्ट, पहिला देश अभियानमा जुट्न आग्रह गर्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु। Thank you.